सम्पूर्ण साथीहरू नमस्ते। आज चाहिँ हामी मनहरी 3 लामिटार भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँ एकजना चेलीले आफ्नो बाहुबलले चाहिँ आफ्नो क्षमता अनुसारको चाहिँ व्यवसाय सुरु गर्नुभएको छ र उहाँले गाउँको परिप्रेक्ष्यमा रहेर पनि विभिन्न किसिमको चाहिँ तालिमहरू लिएर गाउँमा नै ब्युटिसियनको स्यालोन खोल्न चाहिँ उहाँ सफल हुनुभएको छ भनेदेखि उहाँले आफूले सिकेको सिप धेरै महिला दिदीबहिनीहरूलाई पनि सिकाएर चाहिँ सिपमूलक बनाइसक्नु भएको छ। र आज हामी उहीँ अर्चना थापासँग चाहिँ ब्युटिसियन पेसामा कसरी आबद्ध हुनुभयो र यो व्यवसाय सुरु गर्नको लागि कतिको सङ्घर्ष रह्यो अथवा ब्युटिसियन हुनको लागि कतिको सङ्घर्ष झेल्नु पर्यो, कतिको सङ्घर्ष लिनु पर्यो अथवा के कस्ता चुनौतीहरूको सामना गर्नु पर्यो भन्ने विषयमा चाहिँ उहाँसँग चर्चा परिचर्चा गर्नेछौँ। र उहाँले विभिन्न किसिमको चाहिँ सर्टिफिकेटहरू उहाँले हासिल गरिसक्नु भएको छ। गाउँ कार्यपालिकाको कार्यालयबाटदेखि विभिन्न किसिमको चाहिँ अवार्डहरू पनि उहाँले हासिल गरिसक्नु भएको छ र धेरैभन्दा धेरै महिला दिदीबहिनीहरूलाई ब्युटिसियनको तालिम पनि दिँदै आइरहनु भएको छ। आज हामी उहीँ सिस्टरसँग चाहिँ कुराकानी गर्दैछौँ र यहाँहरू पनि यो भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिनुहोला है त। नमस्ते साथीहरू, म सुदीप श्रेष्ठ यहाँहरूको होस्ट। आज चाहिँ मनहरी 3 लामिटारमा आएर चाहिँ हाम्रो एकजना चेलीको ब्युटी पार्लरमा आएर चाहिँ उहाँको काम कस्तो चल्दैछ, उहाँले काम कसरी सुरुवात गर्नुभयो, परिवारको साथ सहयोग कस्तो छ र यो क्षेत्रमा चाहिँ एन्टायर युवाहरूको लागि चाहिँ कस्तो किसिमको स्कोप छ भन्ने विषयमा चाहिँ सानो मिठो भलाकुसारीको लागि चाहिँ हामी यहाँसँग चाहिँ बसेर भलाकुसारी गर्दैछौँ। मलाई लाग्छ यो हाम्रो भलाकुसारीले यहाँहरूलाई पनि केही न केही मात्रामा एउटा पोजिटिभ इनर्जी र केही न केही चाहिँ सिक्ने बुझ्ने अवसर पाउनुहुन्छ भन्ने हामीले सोचेको छौँ। र सबैभन्दा पहिला अर्चना सिस्टर, हजुरलाई हाम्रो यस कार्यक्रममा स्वागत छ र नमस्ते।
नमस्ते, धन्यवाद।
सबैभन्दा पहिला हजुरको परिचय पाउनु म्याडम।
हजुर, नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ अर्चना थापा हो होइन। म चाहिँ मनहरी 3 लामिटारमा बस्छु।
यो हजुरले यो जुन अहिले पार्लर खोल्नु भएको छ होइन, यसको विषयमा त हामी चर्चा गर्ने नै छौँ। सबैभन्दा पहिला चाहिँ हजुरको बाल्यकालमा चाहिँ यो हजुरको हबीहरू कस्तो थियो होइन? अहिले त तपाईँ चाहिँ ब्युटिसियन बन्नु भएको छ हुन्छ नि, कतिपय महिला दिदीबहिनीहरू चाहिँ सानो सानोमा नै त्यो अलिअलि गुण चाहिँ देखाइसकेका हुन्छन् क्या।
हजुर
तपाईँको बाल्यकाल कस्तो थियो? बाल्यकालदेखि नै यो ब्युटिसियनतर्फ चाहिँ आकर्षित हुनुहुन्थ्यो कि अथवा यो पछि चाहिँ उमेर बढ्दा सँगै गएको हबी हो कि बाल्यकालदेखि यस्तै हुनुहुन्थ्यो? अलिकति बताइदिनु न हाम्रा दर्शक श्रोताहरूलाई।
हजुर, हस्। अब मेरो बाल्यकाल चाहिँ अब अलिक गाउँमै भएको होइन, गाउँमै अब हुर्क्यौँ बढ्यौँ।
हजुर
त्यस्तो अब त्यतिखेर हाम्रो पालामा त्यो अलि मेकअप यस्तो हुन्छ नि, त्यस्तो खासै थिएन कि, तैपनि गाजलहरू चाहिँ लाउनु मन पर्थ्यो होइन।
हजुर हजुर।
अब गाजल लाउँदा पनि हुन्छ नि, हामी लाएपछि यति ठुलो होइन कि सानो मिलाएर लाउन मन पर्थ्यो कि, सायद त्यही नै होला लक्षण।
त्यो फेरि महिलाहरू त लामो लाउँदैन होइन?
हजुर हजुर, त्यो अलिकति सार्प क्लियर नै चाहिन्थ्यो कि मलाई त्यतिखेर पनि, यसरी लतपत्यावत्या नि मन पर्थेन कि, अनि त्यही नै होला सायद लक्षण जस्तो लाग्छ कि अहिले बुझ्दै आएपछि चाहिँ होइन, त्यस्तो हुन्थ्यो।
हजुर हजुर। लक्ष्य
अनि त्यसपछि अब त्यतिखेर त यो फिल्डहरूको बारेमा त्यति यस्तो पपुलर ज्ञान थिएन, जानकारी थिएन, अनि यत्तिकै भयो।
ज्ञान थिएन, जानकारी थिएन।
अनि त्यसपछि अब सिक्दै बढ्दै जान्दै होइन, अब हेर्दै यसो वरिपरि हेर्दै गएपछि चाहिँ मेरो बिहे भएपछि नै मैले गरे हो कि यो कामलाई चाहिँ अगाडि बढाएको हो होइन।
गर्नु।
अनि
यसलाई अलिकति हजुरलाई मैले सजिलो पारिदिन्छु। हजुर यो क्षेत्रमा प्रवेश चाहिँ कसरी गर्नुभयो यसको विषयमा अलिकति हाम्रा दर्शक श्रोताहरूलाई जो म पार्लर व्यवसाय गर्न चाहन्छु अथवा म ब्युटिसियन सिक्न चाहन्छु भन्ने दिदीबहिनीहरूलाई पनि जानकारी होस् कि कसरी सुरु गर्दा ठिक हुन्छ होइन, हजुर चाहिँ यो क्षेत्रमा कसरी प्रवेश गर्नुभयो यसको विषयमा अलिकति बताइदिनु न।
अहिले चाहिँ यो ब्युटिसियन फिल्डमा चाहिँ एकदमै धेरै स्कोप छ नि त होइन। अब यो सिकेर जानुभयो भने हजुर बाहिर जाँदा होस् या यहीँ पनि धेरै स्कोप छ कि यसको चाहिँ।
हजुर,
अनि त्यही भएर चाहिँ मैले पनि सोचेँ, अब गर्न त कति कुराहरू गरेँ होइन, तर यो फिल्डमा चाहिँ अलिकति स्कोप छ, अब म ले आत्मनिर्भर हुन सक्छु भन्ने लागेर चाहिँ म यो फिल्डमा प्रवेश गरेको हो।
हजुरलाई यो ब्युटिसियनमा फिल्डमा आउँदै गर्दाखेरि परिवारको साथ कतिको छ? जस्तै कस्तो हुन्छ भनेदेखि कतिपय फ्यामिलीमा चाहिँ ब्युटिसियन पेसालाई 100% राम्रो नजरले हेर्ने गर्छ जस्तो पनि लाग्दैन, म यता कता सुन्ने गर्छु होइन।
हजुर,
हजुरलाई चाहिँ यो पेसामा संलग्न हुनको लागि परिवार अथवा तपाईँको चाहिँ इन्टायर फ्यामिलीबाट चाहिँ कतिको सपोर्ट छ?
सपोर्ट त एकदम सपोर्ट छ। मेरो बाबु अहिले 1.5 वर्षको हुँदैछ, भयो 2 वर्ष पनि पुरा भएको छैन।
हजुर,
त्यति सानो बाबु छोडेर पनि यो फिल्डमा यसरी गरिरहेको छु नि त।
हो,
उहाँहरूले नै प्रोत्साहन दिनुभयो भएर चाहिँ अब आफ्नै एउटा स्टुडियो खोल होइन, एउटा सलुन खोल भनेर चाहिँ मैले यो आँटेको हो कि।
भनेपछि यो जति पनि हजुरले यो गर्नु भएको छ इन्टायर काम, यसमा चाहिँ परिवारको 100% सपोर्ट छ।
100%।
जस्तै अब तपाईँ यता दिनानुदिन व्यस्त हुँदै जानुभएको छ होइन, कार्य व्यस्तताले गर्दाखेरि पारिवारिक तपाईँको चाहिँ सम्बन्धमा पनि असर पर्ने हो कि होइन?
हजुर
तपाईँ कस्तो हुन्छ भनेदेखि आफू यता व्यस्त भइरहेको हुन्छ, फ्यामिलीलाई टाइम दिन नपाउने, बच्चालाई टाइम दिन नपाउने, त्यो यावत कारणले गर्दाखेरि फ्यामिलीमा तपाईँको मनमुटाव पर्ने होइन, अलिकति अप्ठ्यारो स्थिति सिर्जना हुने त हुँदैन?
हजुर। त्यस्तो अहिलेसम्म चाहिँ भएको छैन। अब होइन, पछि भयो भने त अब छुट्टै कुरा। अहिलेसम्म चाहिँ हिजो पनि 10:30 बजे गएँ यहाँबाट है, एउटा केराटिन गरेर।
हजुर
त्यतिखेरसम्म नि हस्बेन्ड घरै हुनुहुन्छ अहिले।
हजुर,
हस्बेन्डले बाबुलाई खानाहरू पकाएर, बाबु नानीलाई खुवाएर सुताएर अनि मलाई खाना खान कुरेर बाहिरै बसिरहनु भएको रहेछ कि।
टेक केयर गर्ने हो, टेक केयर गर्ने
त्यो एकदम धेरै प्राउड गर्छु कि मैले चाहिँ जीवनसाथी चाहिँ एकदम राम्रै पाइछु।
भनेपछि ओ my God, श्रीमानले हजुरलाई सपोर्ट गर्नुहुन्छ, हजुर काममा व्यस्त भए पनि वेटिङ गर्ने, घरमा विभिन्न किसिमको चाहिँ कामहरूमा सघाउने, नानी बाबुलाई केयर गर्ने काममा चाहिँ उहाँको 100% सपोर्ट छ होइन?
हजुर हजुर, एकदम 100।
त्यो भएपछि हजुरलाई पनि अलिकति चाहिँ ओहो मलाई मेरो श्रीमानले चाहिँ साथ दिनु हुन्छ नि भनेर चाहिँ ढुक्क हुनुहुन्छ र काम गर्दा चाहिँ फियरलेस भएर चाहिँ काम गर्ने एउटा वातावरण पनि बनेको चाहिँ महसुस गर्न पाउँदा त राम्रै हुन्छ है।
लुगा धुने। हजुर हजुर हजुर, राम्रै हुन्छ।
ओ my God, अत्यन्तै राम्रो फ्यामिली पाउनु भएको छ म्याडम हजुरले।
हजुर
फेरि पनि दर्शकवृन्द यहाँलाई स्वागत छ र हामी ब्युटिसियन सम्बन्धी विषयमा चाहिँ अर्चना श्रेष्ठसँग भलाकुसारी गर्दैथ्यौँ र भलाकुसारीको क्रमलाई हामी फेरि जारी राख्दै उहाँलाई फेरि क्वेसन हामी राख्न चाहन्छौँ। जस्तै अर्चना सिस्टर, तपाईँको यो जुन यो पार्लरको जुन यो तपाईँको ट्रेनिङहरू छ नि, यो सिक्नलाई पैसा लाग्छ कि लाग्दैन, अथवा यो निःशुल्क सिक्न पाइन्छ कि अथवा चाहिँ कुनै सङ्घ संस्थाबाट आएको ट्रेनिङहरूबाट हजुरले सिक्नु भएको हो कि होइन, अथवा न्यू जस्तै म पनि अब चाहिँ ब्युटिसियन बन्न चाहन्छु है भन्ने महिला दिदीबहिनीहरूले चाहिँ कसरी यो सिप हासिल गर्न सक्नुहुन्छ, कुन कुन माध्यम छ, कसरी पैसा लाग्ने माध्यम पनि छ कि अथवा पैसा नलाग्ने माध्यम पनि छ, के कस्ता क्राइटेरियाहरू छ, के कस्ता माध्यमबाट जाँदै गर्दाखेरि चाहिँ राम्रो सिप सिकेर चाहिँ यहीँ गर्छु, हजुर जस्तै गरी एबल हुन्छु भन्ने जसको चाहिँ एउटा भिजन छ नि, त्यस्तो दिदीबहिनीहरूले सोचिरहनु भएको छ भनेदेखि उहाँहरू चाहिँ यो क्षेत्रमा कसरी आउन सक्नुहुन्छ, त्यसको विषयमा अलिकति बताइदिनु न।
हजुर, एकदमै राम्रो क्वेसन गर्नुभयो कि होइन। अब यो फिल्डमा चाहिँ अब अलिकति आफूले अफोर्ड गर्न सक्नुहुन्छ भने पैसा तिरेर होइन सिक्न पनि मिल्यो।
हजुर,
अनि अब त्यस्तै छ, अफोर्ड गर्न सकिँदैन भने एकदमै यो गाउँपालिकाहरूले होइन, सङ्घ संस्थाहरूले यस्तो ल्याइरहनु भएको हुन्छ कि ट्रेनिङ यो ब्युटिसियन।
गाउँपालिकाहरूले वडाहरूले यस्तो ट्रेनिङ दिइरहेको हुन्छ।
हजुर, गाउँपालिका हजुर दिइरहनु भएको हुन्छ। त्यहीँबाट चाहिँ हजुरहरूले बुझेर सिक्न पनि मिल्छ, पाइन्छ। मैले पनि गाउँपालिकाबाटै स्टार्टिङ गरेको हो।
ए हजुरको यो इन्टायर जे जस्तो भएको छ सबै गाउँपालिकाको भनेपछि यसमा गाउँपालिकाको then छ।
हजुर, सबै गाउँपालिकालाई एकदम
हजुरलाई एज अ अर्चना ब्युटिसियन बनाउनमा गाउँपालिकाको पनि ठुलो हात छ।
एकदम थ्याङ्कफुल छु म त। हजुर, एकदमै ठुलो। त्यहीँ स्टार्टिङै गाउँपालिकाबाटै फर्स्टमा त बेसिक लेभल दिनुभएको थियो।
बेसिक लेभलको ट्रेनिङ कति पैसा तिर्नुभयो हजुरले?
बेसिक लेभलको ट्रेनिङ लिएँ, पैसा तिर्नु परेन, फ्रीमै हो।
फेरि कतिपय मान्छेले चाहिँ गाउँपालिकाको ट्रेनिङ भएर पैसा दिनुपर्छ, सोर्स बनाउनुपर्छ भन्छ नि त, फेरि होइन?
हजुर, हो हो, त्यस्तो होइन होइन। मैले चाहिँ ट्रेनिङ आएछ भने थाहा पाएँ होइन।
तपाईँ
अनि त्यसपछि वडामा गएँ, वडाबाट सिफारिस बनाएर गाउँपालिकामा पेस गरेँ।
भनेपछि यो ट्रेनिङ सिक्नको लागि गाउँपालिकाबाट आउँदै गर्दाखेरि ट्रेनिङ आएको छ भन्ने विषयमा थाहा हुनु पर्यो र आफ्नो इच्छा हुनु पर्यो, अरू बाँकी केही पैसा लाग्दैन।
हजुर हजुर, लाग्दैन।
ल भन्नुहोस् अब।
आफू जानु पऱ्यो होइन, गएर इन्ट्रेस्ट हुनु पऱ्यो, इन्ट्रेस्टेड हुनु पऱ्यो।
हजुर हजुर, इन्ट्रेस्ट हुनु पर्यो।
अनि त्यसपछि गएर आफूले एकदम राम्रोसँग सिक्नुभयो भने एकदम राम्रो हुन्छ कि। मैले गाउँपालिकाबाट स्टार्टिङ गरेर बेसिक लेभल गरेँ, अनि त्यसपछि एडभान्स लेभल पनि त्यहीँबाट गरेँ।
हजुर, त्यो पनि गाउँपालिकाले नै ल्याएको ट्रेनिङमा।
हजुर हजुर। अनि मेहेन्दीको पनि गाउँपालिकाबाटै गरेँ।
यसको यो मेहन्दी सबै त ब्युटिसियनभित्रकै पर्छ, तर यो फरक फरक किसिमको ट्रेनिङ चाहिँ फरक फरक समयमा राखेर चाहिँ तपाईँहरूलाई पोख्त बनाउने काम चाहिँ गाउँपालिकाले गरेको।
हजुर, ब्युटी। हजुर हजुर हजुर, गर्नुहुन्छ एकदम।
हजुर सँगसँगै अरू कतिजना दिदीबहिनीहरू पनि आबद्ध हुनुहुन्थ्यो कि हजुरलाई मात्र दिइयो?
होइन, हुनुहुन्थ्यो। फर्स्टमा बेसिक लेभल सिक्दा 20 जना हुनुहुन्थ्यो।
हजुर,
अनि त्यो 20 जनामा सिक्दै गर्दाखेरि चाहिँ सबभन्दा उत्कृष्ट भनेर मलाई अनाउन्स गरेर यो देखिरहनु भएको चेयरहरू, आइरनहरू, ड्रायरहरू, हजुर एकदम उपहार दिनुभएको थियो।
सब उपहार स्वरूप
अनि त्यसपछि एडभान्स लेभलमा 40 जना हुनुहुन्थ्यो।
40जना ट्रेनिङ लिने 40जना,
हजुर, त्यसमा पनि मलाई उत्कृष्टै भनेर होइन, हजुर सम्मान गर्नुभएको थियो।
त्यसमा पनि हजुर उत्कृष्ट हुनुभयो। ओ my God, ल क्ल्यापिङ।
र उहाँहरूले मलाई सपोर्ट पनि गर्छु भन्नुभएको छ होइन।
हजुर,
यो भिडियो चाहिँ गाउँपालिकासम्म पुगोस् भनेर चाहन्छु म चाहिँ।
पुग्छ पक्कै पनि गाउँपालिकासम्म हजुरको यो भिडियो पुग्नेछ र गाउँपालिकाले यहाँको सुरुवातदेखि चाहिँ तपाईँलाई सपोर्ट गर्नुभएको थियो र अझै पनि गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
सपोर्ट गर्नु नि हुन्छ। हजुर,
र यहाँले यो किसिमको सिप सिक्दै गर्दाखेरि गाउँपालिकालाई कसरी सम्झिनुहुन्छ? एज अ धन्यवाद स्वरूप, एज अ thank होइन, गाउँपालिकाको चाहिँ सपोर्ट रह्यो नि त हजुरलाई यो स्थानसम्म आउनुको लागि र अझ योभन्दा अगाडि जानको लागि पनि सुरुवात गरिदिने एउटा मेलो मेसो मिलाइदिने त गाउँपालिका भयो नि त भन्दै गर्दा हजुरले गाउँपालिकालाई कसरी सम्झिनुहुन्छ?
एकदम। हजुर हजुर, एकदम यो कामहरू जति पनि गरिरहेको छु नि उहाँहरूले दिनुभएको भएर चाहिँ म यो ठाउँमा आइपुगेँ भनेर चाहिँ सम्झिन्छु।
हजुर,
एकदम थ्याङ्कफुल छु होइन। अनि कामहरू गर्दा पनि सम्झिराखेको हुन्छु। ट्रेनिङ पनि दिएँ, लगभग दुईवटा दिएँ यसपालि, यो वर्ष, यो आर्थिक वर्षमा
हजुरले गाउँपालिकामा आफूले ट्रेनिङ लिएर आफू पर्फेक्ट भएर फेरि गाउँपालिकाबाट ट्रेनिङ दिने कार्यक्रममा आफूले नै ट्रेनिङ दिइसक्नुभयो, दुईचोटि दिइसक्नु भयो भनेपछि त यसले तपाईँलाई सिप पनि दियो, सिप सँगसँगै आर्थिक रूपमा चाहिँ अगाडि बढ्नको लागि सपोर्ट पनि गर्यो भनेपछि त गाउँपालिकाले हजुरलाई राम्रो किसिमको सपोर्ट गरिरहेको देख्न सकिन्छ।
लिएर। हजुर हजुर हजुर, दिएँ दिएँ। हजुर, सपोर्ट गरेँ। हजुर, एकदम।
यो पार्लर व्यवसायमा लाग्दै गर्दाखेरि यसले जीविकोपार्जन मात्रै धान्न सकिन्छ कि होइन, जीविकोपार्जन सँगसँगै केही बचत पनि हुन सक्ने क्यापेसिटी के छ? कतिपय दिदीबहिनीहरूलाई पार्लर व्यवसायबाट चाहिँ जीवन धान्न सकिन्न, दुई पैसा जोगाउन सकिन्न भन्ने जस्तो चाहिँ कन्फ्युजन हुनसक्छ क्या।
हजुर,
नहोला, त्यो फरक ठाउँमा छ, तर सबैजना एउटै सोचको हुन्छ भन्ने छैन। कतिपय दिदीबहिनीलाई चाहिँ अब मान्छे नआउन पनि सक्छ, गरे खाली बस्नुपर्ने हुन्छ भन्ने एउटा सङ्कुचन पनि हुनसक्छ क्या। तपाईँलाई के लाग्छ, यो पार्लर व्यवसायबाट, ब्युटिसियन व्यवसायबाट जीविकोपार्जन सँगसँगै आर्थिक रूपमा पनि सबल हुँदै केही बचत गर्न सकिन्छ?
एकदम सकिन्छ।
यसमा दुई मत छैन।
छैन, सकिन्छ गर्नलाई। अब आफूले पनि गर्नु पऱ्यो होइन, क्लाइन्टहरूलाई अलिकति पोलाइट भएर सर्भिस दिन पऱ्यो, राम्रो रिजल्ट निकाल्नु पऱ्यो।
सर्भिस
अनि त्यसपछि उहाँहरू ह्याप्पी हुनुभयो भने हामी ह्याप्पी त हुने होइन।
व्यवसायमा पोलाइट महत्त्वपूर्ण कुरा हो कि तपाईँको सर्भिस राम्रो हुनु महत्त्वपूर्ण कुरा हो?
सर्भिस पनि हुनु पऱ्यो, प्लस पोलाइटनेस पनि हुनु।
दुवै हुनु पर्यो।
हजुर,
पोलाइट राम्रो भयो तर सर्भिस जिरो हो भनेदेखि त्यो पनि काम छैन।
त्यो भएन।
सर्भिस बेहतर, सर्भिस दामी, तर पोलाइट चाहिँ एकदम रुखो भयो भनेदेखि काम छैन।
हजुर हजुर, कम्बिनेसन मिल्नु पऱ्यो।
भनेपछि कम्बिनेसन मिल्नुपर्ने हुन्छ। जस्तै तपाईँको चाहिँ हाम्रो सोसाइटीतिर कति दिदीबहिनीहरू चाहिँ 2 देखि 5 लाख खर्च गरेर वैदेशिक रोजगारमा जान रेडी हुनुहुन्छ, चाहे तपाईँ दुबई भन्नुहोस्, विभिन्न खाडी मुलुकहरू भन्नुहोस् होइन। त्यसै गरी बिसौँ लाख रुपियाँ खर्च गरेर चाहिँ अन्य विभिन्न देशहरूमा जान रेडी भएका हामी देख्छौँ र गइरहेका पनि देख्छौँ। मैले हजुरलाई सोध्न खोजेको प्रश्न चाहिँ त्यो बिसौँ लाख खर्च गरेर विदेश जानुभन्दा 20 लाखमा 2 लाख रुपियाँ आफ्नो सिपको लागि खर्च गर्ने, ट्रेनिङहरू लिने, बाँकी पैसामध्ये केही पैसालाई फिक्स डिपोजिटमा राखेर सेभिङ गर्ने र केही पैसालाई चाहिँ यस्तै गरी विभिन्न व्यवसायमा, ब्युटिसियन व्यवसायमै लगानी गरेर चाहिँ अगाडि बढ्न एउटा प्रेरणा पायो, खोजियो भनेदेखि त उनीहरूले विदेश गएर चाहिँ काम गर्नु सट्टा नेपालमै पनि केही then गर्न सकिन्थ्यो र नेपालमा नै त्यो किसिमको लगानी गरेर उनीहरूको लगानी सुरक्षित हुने अवस्था छ त? तपाईँलाई के लाग्छ?
एकदम छ। अब विदेश बाहिर जानलाई धेरै धेरै अमाउन्टहरू लाग्छ होइन, त्यो अमाउन्ट अब।
कम्तीमा पनि तपाईँको दुबई, मलेसिया, कतार जाने हो भने तपाईँको चाहिँ 3 देखि 5 लाख रुपियाँ लाग्छ र त्योभन्दा अरू देश युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापानतिर जाने हो भनेदेखि मिनिमम पनि 15देखि सुरु हुन्छ, मिनिमम पनि 15देखि सुरु हुन्छ।
हजुर,
त्यो पैसा त्यहाँ लगानी गर्नुको सट्टा यहीँ तपाईँको चाहिँ व्यवसायमा लगानी गर्दाखेरि चाहिँ उनीहरूको लगानी सुरक्षित हुन्छ त?
एकदम हुन्छ। अहिले त स्कोपै
त्यो सुरक्षित पार्नलाई के के चाहिँ उनीहरूले चाहिँ ट्याक्टिसहरू लाउनु पर्यो त? त्यसको विषयमा अलिकति भनिदिनु।
एकदम स्कोप यसमै छ नि त होइन। त्यही भएर चाहिँ अब आफूले राम्रोसँग अब लगानी गर्ने, अनि त्यसपछि सोसियल मिडियामा एक्टिभ हुने, त्यही अनुसार प्रचार प्रसार गर्ने, त्यही थ्रु नै सोसियल मिडिया जस्तो लाग्छ है अहिले त।
प्रचार प्रसार हुनु पर्यो, सोसल मिडियामा एक्टिभ हुनु पर्यो, आफ्नो चाहिँ ब्रान्डिङ गर्नु पर्यो, प्रचार प्रसार गर्नु पर्यो, पोलाइटनेस हुनु पर्यो र साथसाथै सर्भिस पनि राम्रो भयो भनेदेखि आफूले गरेको लगानी नेपालमै सुरक्षित हुन्छ र नेपालमै केही गरेर चाहिँ अगाडि बढ्न सक्छु भन्दाखेरि पुरपुरमा हात राख्नु पर्दैन।
हो, काम। हजुर, पर्दैन।
ह्याप्पीसँग चाहिँ आफ्नै देशमा बसेर, आफ्नै देशको माटोमा काम गरेर, आफ्नै देशमा रमाएर लगानी गरेर फ्यामिलीसँग बसेर चाहिँ गर्न सकिन्छ भन्ने कुरामा हजुर स्योर हुनुहुन्छ।
आफ्नै फ्यामिलीसँग बस्न नै पाइयो। हजुर।
र सम्पूर्ण दर्शकहरू, तपाईँहरूले सुनिहाल्नुभयो, हाम्रो अर्चना सिस्टर भन्दै हुनुहुन्छ वैदेशिक रोजगारमा लगानी गर्ने पैसालाई चाहिँ यहीँ तपाईँले आफूले सिकेको जानेको पेसामा चाहिँ लगानी गरेर बस्न सक्नुभयो भनेदेखि यसले चाहिँ कालान्तरमा यहाँलाई राम्रोभन्दा राम्रो चाहिँ रिजल्ट दिने कुरामा चाहिँ उहाँ आफू पनि विश्वस्त हुनुहुन्छ र अरूलाई पनि सोही कार्य गर्नको लागि चाहिँ उहाँले सुझाव दिइरहनु भएको छ। साथीहरू,
नगरे मेकअप गरेर आउनुहुन्थ्यो नि त।
म त आज गरेँ होइन। हजुर हुन्छ, मलाई भूत भएर पछाडि सरप्राइज एकैछिन कुन आउँछ सर?
केमा कुन उसमा आउने हो यो?
हाम्रो सुदीप भ्लग युट्युब च्यानलमा आउँछ। अर्चना हाम्रो बुहारी नानी हुन्।
कहिलेदेखि सिकेको थियो र?
अस्ति गाउँपालिका सिकाउनु तपाईँ हो?
हो,
होइन, आफ्नै गाउँमा
नानीहरूले नि सिकाएको थियो होइन?
साँचो थियो के अरे एउटा।
केही हुँदैन त्योहरू।
यो त दामी भयो।
यहाँलाई फेरि पनि स्वागत छ हाम्रो यस कार्यक्रममा र हामी कार्यक्रमलाई फेरि पनि अगाडि बढाउन लिएर जान लाग्दैछौँ र फेरि पनि हामी ब्युटिसियन अर्चना सिस्टरसँग छौँ र उहाँसँग भलाकुसारी क्रममा छौँ र हामीलाई लाग्छ यो भिडियोहरू यहाँहरूले हेर्दै गर्दाखेरि यदि कोही नयाँ दिदीबहिनीहरू हुनुहुन्छ जो ब्युटिसियन क्षेत्रमा चाहिँ लाग्नको लागि चाहिँ सोचिरहनु भएको छ भनेदेखि पक्कै पनि उहाँहरूलाई यो क्षेत्रमा लाग्दै गर्दाखेरि चाहिँ कस्तो कस्तो किसिमको चुनौतीहरू हुन्छ, कस्तो किसिमले सुरु गर्न सकिन्छ, सुरुवाती कताबाट गर्न सकिन्छ भन्ने विषयमा पनि यहाँहरूलाई थोरै मात्रामा भने पनि आइडिया होस् भन्ने चाहिँ हाम्रो भिजन हो। र अर्चना म्याम, यो क्षेत्रमा छिर्नलाई सजिलो छ कि गाह्रो छ, अलिकति यसको विषयमा बताइदिनु न।
अब गाह्रो त अलिकति डिफिकल्ट होइन, नयाँ कुराहरू सिक्दाखेरि पक्कै पनि गाह्रो त भइहाल्छ होइन।
हजुर,
फर्स्टमा ट्रेडिङ गर्न नआउँदा ट्रेडले यो मेरो घाउै भएको थियो कि कतिजना काट्छ नि, काट्छ, त्यो जानिँदैन नि पहिला ब्यालेन्स मिलाउन, अनि सिक्दाखेरि काट्छ जसको पनि
त्यो धागोले हात काटिन्छ र त्यस्तो बलियो हुन्छ त्यो धागो? काट्छ। ओ my God, भनेपछि त्यो सिक्न पनि गाह्रै हुँदो रहेछ।
गाह्रो, एकदम गाह्रो। सिकिसकेपछि एकदम फेरि रमाइलो लाग्छ कि,
कतिको चुनौती छ यो क्षेत्रमा?
एकदम चुनौतीपूर्णै हो। अब आफूले म्यानेज गरेर होइन केमिकलहरू चलाउनु पर्ने हुन्छ। अब क्लाइन्टहरूको अब डिफ्रेन्ट टाइपको skin type, hair type different different हुन्छ, सबैको एउटै हुँदैन नि त होइन।
हजुर,
त्यस्तोमा काम गर्नुपर्ने हुन्छ, अलिकति रिक्सी पनि हुन्छ। अब कति
अलिकति केयरफुल भएर यो तपाईँको चाहिँ यो भित्र तपाईँहरूको सामानसँग चाहिँ अलिकति घुलमिल भएपछि मात्रै सजिलो हुन्छ।
हजुर गाह्रो गाह्रो
सुरुवात चाहिँ अलिकति डिफिकल्टै हुन्छ, तर काम गर्दै गएपछि सिक्दै गएपछि कम्फर्टेबल फिल हुन्छ।
हजुर हो, त्यसपछि एकदम रमाइलो लाग्छ।
ओ my God,
तपाईँहरू नआत्तिकन गर्नु होला, पक्कै पनि सफल हुनुहुन्छ।
नयाँ आउने दिदीबहिनीहरू चाहिँ यो क्षेत्रमा छिर्ने योजना बनाउँदै हुनुहुन्छ भनेदेखि नआत्तिकन बिस्तारै बिस्तारै सिक्दै प्र्याक्टिस गर्दै अगाडि बढ्यो भनेदेखि सम्भव हुन्छ।
हजुर हजुर एकदम
जस्तै यो क्षेत्रमा लाग्दै गर्दाखेरि आर्थिक रूपमा परिवारलाई कतिको सपोर्ट पुगेको छ, अथवा बुढाबुढी दुवैजना चाहिँ श्रीमान श्रीमती चाहिँ मिलेर काम गरेर पाउँदै गर्दाखेरि फ्यामिलीमा खुसीको माहौल के छ, होइन, आर्थिक रूपमा कतिको सबल हुन सक्नु भएको छ, के छ माहौल, अलिकति त्यो पनि बताइदिनु न।
सपोर्ट, एकदमै सपोर्ट त भइ नै हाल्छ होइन। अब स्टार्टिङमा फर्स्टमा अलिकति इन्भेस्ट गर्नुपर्ने हुन्छ होइन त्यतिखेर।
हजुर,
अनि त्यसपछि अब हस्बेन्डले मात्र कमाउँदाखेरि उहाँले फ्यामिलीलाई पनि दिनु पऱ्यो, बच्चाहरूलाई पनि हेर्नु पऱ्यो होइन। अब वाइफलाई पनि दिनु पऱ्यो, आफूलाई पनि राख्नु पऱ्यो।
आफूलाई पनि दिनु पर्यो, दिनु पर्यो, राख्नु पर्यो।
त्यस्तो गर्दा अलिक गाह्रै हुन्छ। अब दुवैजना मिलेर कमाउने भएपछि चाहिँ अलिकति सहज चाहिँ हुन्छ नै।
जस्तै कहिले कहिले जस्तै आफू बेरोजगार हुने अथवा आफू एज अ हाउसवाइफ मात्र हुनु र कुनै फाइनेन्सियल रूपमा चाहिँ इन्कमको कुनै वे नहुँदै गर्दाखेरि श्रीमानलाई जे कुराको लागि पनि अब माग्नु त श्रीमानसँगै पर्यो, त्यतिखेरको समयमा र अहिलेको समयमा कतिको अन्तर छ, कतिको चाहिँ आफूले आफूलाई चाहिँ ओहो मैले पनि घर परिवारमा चाहिँ सपोर्ट गर्न सकेको छु है, श्रीमानलाई साथ दिन सकेको छु है भनेर चाहिँ आफूले आफूलाई कस्तो महसुस गर्नुहुन्छ?
एकदम ढुक्क कि गर्व लाग्छ कि प्राउड फिल हुन्छ।
खुसी लाग्छ?
अनि अब कतै हिँड्दा पनि अलिक ढुक्क हुने, अनि आफ्नो अकाउन्टमा अलिअलि छ भने होइन। अनि अब नत्र त अब हस्बेन्डसँग माग्नुपर्ने, यस्तो गर्न नि अलिकति दिनु न भन्नुपर्ने है। दिनु त हुन्छ मेरो हस्बेन्डले है, एकदम सपोर्ट गर्नुहुन्छ। तर पनि अब उहाँसँग नहुँदा नि जुटाएर कहीँबाट खोजेर भए पनि दिनु चाहिँ हुने, आफूलाई चाहिँ अलिकति अड फिल लाग्ने, अलिकति जिम्मेवार धेरै भयो उहाँलाई नि भने जस्तो फिल हुने।
हजुर, जस आफू नै फाइनेन्सियल रूपमा चाहिँ इन्भल्भ हुँदै गर्दा आफूले कमाउँदै गर्दै गर्दा श्रीमानलाई सजिलो पारिदिन पाउँदाखेरि हजुरलाई कम्फर्ट फिल भएको छ, खुसी लागेको छ।
हजुर एकदम हो,
महिला दिदीबहिनीहरू चाहिँ यो पेसामा लाग्नको लागि ट्रेनिङ लिन चाहन्छु भनेर भन्नुभयो भनेदेखि त्यसको लागि उहाँहरूले तपाईँसँग सम्पर्क गर्दा हुन्छ कि हुँदैन?
एकदम ढुक्काले।
मैले ट्रेनिङहरू पनि दिइसकेँ होइन, 2-3 ठाउँमै दिइसकेँ। तपाईँहरू आउँदा हुन्छ, सम्झिँदा हुन्छ, एकदम राम्रो छ।
जस्तै तपाईँको विभिन्न वडाहरू, विभिन्न गाउँपालिकाहरूले चाहिँ ट्रेनरहरू चाहिँ खोजिरहनु भएको हुन्छ होइन, हायर गर्नको लागि। एज अ ट्रेनर रूपमा चाहिँ हजुरलाई उहाँहरूले लानको लागि हजुरलाई कहाँ आएर सम्पर्क गर्दा हुन्छ, यसको विषयमा अलिकति बताइदिनु न। किनभनेदेखि यो भिडियोहरू हेर्दै गर्दाखेरि विभिन्न वडाका चाहिँ माग के हुन्छ भने ब्युटिसियन सम्बन्धी तालिम पनि ल्याइदिए हुन्थ्यो भन्ने चाहिँ वडावासीको माग हुन्छ। ती व्यक्तिहरूको लागि चाहिँ तपाईँलाई कता कसरी सम्पर्क गर्दाखेरि चाहिँ सजिलै एभाइलेबल गराउन सकिन्छ, हजुरको लोकेसन भनिदिनु पर्यो।
अब हजुर, अब मेरो सलोन यहाँ मनरी 3 लामिटारमा छ।
हजुर,
यदि हजुरलाई ट्रेनरको आवश्यकता छ भने चाहिँ यहाँनिर सलोनमै हुन्छु म। अब मेरो सलोन ओपनिङ भइसकेको छ, हजुरहरू ढुक्कले आउन सक्नुहुन्छ, सलोनमै पाउन सक्नुहुन्छ मलाई।
मनरी 3 लामिटारका बासिन्दाहरू पनि ब्युटिसियन अथवा यो ब्युटीको लागि तपाईँको चाहिँ बजार जानुपर्ने अथवा अन्यत्र ठाउँमा जानुपर्ने जुन किसिमको एउटा सकस थियो, अब त्यसको अन्त्य भइसकेको छ। यदि यहाँहरू पनि ब्युटी हुन चाहनुहुन्छ भनेदेखि हाम्रो अर्चना म्यामको चाहिँ यस पार्लरमा आएर चाहिँ सर्भिस लिन सक्नुहुनेछ भन्ने कुरा पनि म आम दर्शकहरूलाई भन्न चाहन्छु। र यदि यहाँहरू आफू पनि ब्युटिसियन सम्बन्धित ट्रेनिङ तालिम लिन चाहनुहुन्छ भनेदेखि मनरी 3 लामिटारमा आएर चाहिँ उहाँसँग सम्पर्क गरेर चाहिँ आफ्नो आगामी दिनको चाहिँ ब्युटिसियन बन्ने सपनालाई चाहिँ पुरा गर्न सक्नुहुनेछ भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु साथीहरू। र हामी जाँदा जाँदै कार्यक्रमको अन्तिममा छौँ र अन्तिममा जाँदा जाँदै हजुरलाई यो क्षेत्रमा आउँदै गर्दाखेरि एकदम नजिकबाट सपोर्ट गर्ने चाहिँ को हुनुहुन्छ त?
सपोर्ट त सबैले गर्नुभएको छ है, फ्यामिली मेम्बरहरूदेखि लिएर अब सासू हुनुहुन्छ, सासूले पनि गर्नुभएको छ, जेठाजुहरूले, जेठानी दिदीहरूले सबैले गर्नुभएको छ।
सबैले? हजुर
मेरो 1.5 वर्षको बाबु हेरिदिनुहुन्छ कि, अब नभएको बेलामा जेठानी दिदीहरूले पनि हेरिदिनुहुन्छ।
हजुर,
अब फाइनेन्सियल अब त्यो आर्थिक सहयोग जेठाजुहरूले गरिदिनुहुन्छ।
लगानी गर्न पऱ्यो भने पनि सबैले मिलेर सपोर्ट गर्नुहुन्छ।
हस्बेन्डको सपोर्ट भएपछि सबैको सपोर्ट पाएको छु कि, त्यही खुसी लाग्छ। Thank you so much भन्न चाहन्छु यही भिडियो मार्फत।
यो समयमा चाहिँ बालबालिकालाई समय कतिको दिन पाइरहनु भएको छ आफ्नो बाबुलाई?
समय त अलिक कमै, अब यो सिजन हो नि त, हिजो पनि 10:30 बजी गएँ।
हजुर
अब त्यही हो, बिहान चाहिँ नानीलाई खानासाना बनाएर खुवाएर स्कुल पठाएर आउँछु बिहान चाँडै गरेर।
हजुर
अनि अब हस्बेन्डको काम हुँदा उहाँ जानु परिहाल्यो, ड्राइभर हुनुहुन्छ होइन।
हजुर हजुर,
अहिले चाहिँ छुट्टी लिएर बस्नु भएको भएर चाहिँ बाबु ल्याएको छैन, नत्र बाबु लिएरै आउने हो।
ए बाबु लिएरै आउनुहुन्छ भनेपछि एज अ फ्यामिलीको पनि हजुरलाई राम्रो सपोर्ट छ र श्रीमानको त 100% सपोर्ट छँदैछ।
हजुर हजुर
फाइनेन्सियल रूपमा चाहिँ लगानी गर्न पऱ्यो भने पनि पुरा फुल फ्यामिलीको सपोर्ट चाहिँ हजुरले पाउनुहुन्छ।
छ एकदम,
भनेपछि यहाँले आफूले आफूलाई चाहिँ ओ my God एकदम होइन भाग्यमानी नै फिल गर्नुभएको छ।
हो एकदम लाग्यो। हजुर
किनभनेदेखि तपाईँको चाहिँ गाउँले परिवेशमा चाहिँ महिलाले चाहिँ बाहिर काम गर्नु हुँदैन, घरको चुलो चौको मात्रै गर्नुपर्छ भन्ने सिद्धान्तलाई चाहिँ टेकेर हिँडेको अवस्थाबाट चाहिँ हजुरले चिरेर चाहिँ महिलाले पनि केही गर्न सकिन्छ भन्ने कुरामा चाहिँ अगाडि बढ्नुभयो र त्यसमा चाहिँ तपाईँको घर परिवार, तपाईँको श्रीमान, सम्पूर्ण व्यक्तिहरूले चाहिँ सपोर्ट गर्दै गर्दाखेरि आजको दिनमा चाहिँ हजुर चाहिँ यसरी आफ्नो खुट्टामा आफै उभिएर यसरी सर्भिस दिन सक्नुभएको छ म्याडम। त्यसलाई हजुरलाई धेरै धेरै धन्यवाद। र हजुरको यो जर्नी, अब हजुरको आगामी के छ योजना, सीमित तरिकाले अहिले जहाँनिर उपस्थित हुनुहुन्छ यहाँ मात्रै बस्नुहुन्छ कि भविष्यमा चाहिँ आफ्नो शाखाहरू यसलाई चाहिँ डेभलप गर्दै आफ्नो शाखाहरू विस्तार गर्ने पनि योजनामा हुनुहुन्छ,
एकदम अब राम्रो हुँदै गएपछि शाखाहरू पनि
खोल्ने योजनामा हुनुहुन्छ?
ओपनिङ गर्छु भन्ने योजना चाहिँ छ होइन। हेरौँ हजुरहरूको साथ सपोर्ट कतिको हुन्छ।
पहिला सुरुमा साथ सपोर्ट त भइ नै हाल्छ। पहिला सुरुमा चाहिँ अहिले जहाँनिर हजुरले इस्टाब्लिस गर्नु भएको छ त्यहाँनिर चाहिँ राम्रो तरिकाले कस्टमरलाई सेटिस्फाइड गराउने, ट्रेनिङहरू दिने, आफ्नो स्टुडेन्टहरू उत्पादन गर्ने र भविष्यमा चाहिँ अझै अगाडि बढ्ने सोच सकारात्मक तरिकाले त्यो हुनु त जायज छ।
हजुर।
धन्यवाद अर्चना सिस्टर, हजुरलाई यो महत्त्वपूर्ण समय दिनुभयो। महिलाहरूको पनि काम गरेर अगाडि बढ्न सकिन्छ होइन, पुरुष प्रधान देश भए तापनि महिला र पुरुष रथको दुई पाङ्ग्रा हो र एउटा घरमा पुरुष सँगसँगै महिलाले पनि काम गरेर चाहिँ साथ दिन सक्यो भनेदेखि फाइनेन्सियल रूपमा पनि सपोर्ट हुने र परिवार पनि ह्याप्पी रूपमा चाहिँ अगाडि बढ्ने र सबैलाई काम हुने, काम भएपछि आर्थिक रूपमा त यसै पनि अभाइलेबल भइहाल्छ, जसले गर्दाखेरि परिवार चल्न पनि सजिलो हुने र खुसी पनि दुगुना हुने हुन्छ क्या। कस्तो छ भनेदेखि प्राय परिवारमा दुःखको कारण भनेको त्यो फाइनेन्सियल रूपमा गडबडी हुनु नै हुन्छ क्या। तपाईँको पैसा छ भनेदेखि केही हदसम्म कम्फर्टेबल हुन्छ, पैसा नहुँदै गर्दाखेरि फ्यामिलीमा अलिकति विभिन्न किसिमको समस्याहरू पैदा हुने पनि हामी देख्छौँ। पैसा नै फ्यामिली सुखको आधार भन्ने चाहिँ होइन, तर पैसाले पनि फ्यामिलीलाई चाहिँ सुखमय बनाउन चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने विषयमा चाहिँ म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु। र जाँदा जाँदै अर्चना म्याम हामीलाई यो महत्त्वपूर्ण समय दिनुभएकोमा धन्यवाद। र यहाँहरू सम्पूर्ण अर्चना सिस्टरबाट चाहिँ ब्युटी सम्बन्धी सर्भिस लिन चाहनुहुन्छ भनेदेखि मनहरी 3 लामिटारमा आउन सक्नुहुनेछ र त्यसै गरी ट्रेनिङको लागि पनि यहाँहरूले चाहिँ उहाँलाई सम्झिन सक्नुहुनेछ भन्दै यो समयसम्म यहाँहरूले हामीलाई हेरिदिनु भयो, यो महत्त्वपूर्ण समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद सिस्टर। हजुरको यो व्यवसाय ब्युटिसियन सम्बन्धी व्यवसाय दिन दुई गुणा रात चौगुना बढ्दै जाओस् र हजुरले अझै धेरै प्रगति गर्दै जानु र यसको आउटलेटहरू अरू अरू ठाउँमा पनि हजुरले सर्भिस विस्तार गर्नुहुनको लागि शुभकामना दिँदै अहिलेलाई बिदा हुन चाहन्छु। नमस्ते, धन्यवाद। र हाम्रो यस भिडियोलाई हेरेर यहाँहरूले लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिदिनु होला। र हामीबाट केही कमी कमजोरी भएको छ भनेदेखि पनि हामीलाई सुझाव स्वरूप कमेन्ट गर्न नबिर्सिनु होला भन्दै अहिलेलाई फेरि पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।